ल घर फर्किँदाखेरि रातिको 12 बजे टायर पङ्चर भएको छ गाइज। ल है त गाइज, ब्याट्री पनि शून्य शून्य हुन लागिसक्यो, 17% रातो भइसक्यो। नथाम त्यही भएर त नि। योभन्दा अगाडि आउँदा चाहिँ के भएको थिएन, योपल्ट आउँदाखेरि चाहिँ ओभर सास बढ्यो, ए घाम उदाउनु लागिरहेछ। अब हामी चाहिँ लाग्यौँ पाथिभरा माताको दर्शन गरेर सबैजना। ल अब चाहिँ ब्याट्री पनि सकेला सकेला अवस्था आयो। ल अब चाहिँ हामी हिँड्न लागेको सबैजना।
हेलो, तयारी अवस्थामा हामी
खोइ हाम्रो एकजना
उता अगाडि गयो।
गइसके, एक्लै छोडेर गइसक्यो। अब डाइरेक्ट उहाँ पुग्ने अँधेरो चाहिँ बाटो चाहिँ।
डह्रो मान्छे रहेछ, हामी त कहाँ छोडेर उता आधी घन्टा अगाडि।
सुरुमा चाहिँ हामी थर्मसमा पानी भर्छौँ। यहाँ पानी तातिँदैछ, ए तातै रहेछ त, हालिदिने हो अब। ल हामी चाहिँ लाग्यौँ। बिहानको कति बजिसकेको छ? 3 बज्यो। 3 बजे आज लाग्यौँ यता। सो हिँड न, यात्रा हाम्रो सुरु भइसक्यो। लाग्यो उकालो, यहाँ चाहिँ अहिले ओह्रालो, अहिले उहाँबाट उकालो पर। अब डाइरेक्ट हाम्रो भिडियो चाहिँ माथि पुगेर मात्र आउँछ है, माताको दर्शन, माताको चरणमा पुगेपछि। आमा ठिक छ नि बहिनी?
ठिक छ, एकदम ठिक छ।
ल लौरी बोकेका छन्,
त्यो हल्का सास बढ्छ, मुटु ढुक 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 हुन्छ, अनि त्यो सास फेर्न कस्तो गाह्रो हुन्छ।
खुट्टा चाहिँ गलेको हुँदैन होइन?
खुट्टा चाहिँ अहिले हल्का हल्का गलेको हुन्छ, तर बिस्तारै हिँड्नुहुन्छ। यही लेभलमा हिँड्छ हामीहरू, ठिकै हुन्छ। त्यही मुटु कस्तो फास्ट धड्किने क्या, अनि सास फेर्न गाह्रो हुने, त्यति मात्रै हो।
ल त अहिले चाहिँ हामी लागौँ। हामी कहाँ आइपुग्यौँ अहिले? ठाडो बाटो यता छ, तेर्सो बाटो यता। उकालो जाने।
बस्दै जाउँ क्या बरु।
विश्राम कार्यक्रम भइरहेछ, विश्राम सबैजना अझै छ। ए जाँदा चाहिँ 200,
जाँदा चाहिँ 100।
आउँदा 100 छ है।
उकालो जाँदा ए पालैपिलो बोक्नुहुन्छ? बोकेको हेर्नु पर्यो।
ए भाइ कति केजी रहेछ? 65।
ए ल बोक्नु पर्ने यसरी रहेछ नि त।
टक्क गदावाला रहेछ है।
प्लाइ उयो म्याट।
फर्मवाला म्याट।
अब ए ए यस्तो हो। ल सक्यो त, खतरा रहेछ। सो गाइज, योभन्दा अगाडि आउँदा चाहिँ के भएको थिएन, योपल्ट आउँदाखेरि चाहिँ ओभर सास बढ्यो। अनि बिहान अलिकति भोक लागे जस्तो भएको थियो, अनि त्यसले गर्दाखेरि चक्कर आए जस्तो। सो फाइनली हामी चाहिँ पाथिभराको चरणों में आ चुके हैं गाइज। आएको पनि छ सानो बलेको उहाँ हिमाल, यही हिमाल हामी बाटोबाट खिच्दा खिच्दा गरेको लास्टमा यहीँ रहेछ, उहाँ छ अर्को। अब हामी अगाडि पूजा गरिसक्छौँ अनि त्यहाँपछि भिडियो गर्छौँ। सो फाइनली हामी चाहिँ होइन पाथिभरा माताको चरणमा आइसक्यौँ। मलाई चाहिँ साह्रै गाह्रो भयो, अलिकति चक्कर लागे जस्तो भयो। देख्न सक्नुहुन्छ त्यो हिमाल हो, अहिले भर्खर सूर्य उदाउँदैछ यो साइडबाट, मन्दिर पनि यतापट्टि छ। अनि हामी बाटोमा खिच्दै गरेको हिमाल पनि यही हो। अनि हिउँ हल्का हल्का चाहिँ रहेछ, हिउँ त्यति छैन। बहिनीहरू चाहिँ पछाडि घन्टी बजाउँदै आउँदैछ। सो अलिक गाह्रो गाह्रो भयो। बिहान हामी 3 बजी हिँडेको थियौँ, अनि अहिले ठ्याक्कै 6 बजी आइपुग्यौँ, 6:04 भइरहेछ, 3 घन्टा हुन लाग्यो। चिसो बब्बाल छ है। सबजना हामीभन्दा अगाडि आइसकेका। आम्बो, look at the view guys. मन्दिर चाहिँ हो, Check this mountain. अब अगाडि हामी पूजा गर्न सक्छौँ, अनि त्यहाँदेखि फोटो खिच्छौँ होला। कस्तो क्लियर आएको बुनु बुन्ने त हेर्न है, जे हालेका आमा, हाम्रो मम्मी आमा पछाडि
मेरो आँखा है कति क्लियर आएको है सनराइज।
क्लियर आइरहेछ। अगाडि सनराइज भइरहेछ नि त। सन चाहिँ घाम उदाउनु लागिरहेछ, अलिकति टाइम छ। ल छिटो गर्नु न। सो हाम्रो इन्ट्री भइसक्यो, बहिनी धुप बाल्दैछ, त्यहाँदेखि यता यता धुप बाल्ने अनि जाने। घाम पनि उदायो भर्खरै। अब यहाँ टल्किन्छ है, घाम उदाएपछि त हिमाल टल्किन्छ, उता पनि टल्किन्छ। सबैजना हाम्रो टोलीहरू हुन्। ल हामी चाहिँ पूजा गर्दै गइरहेछौँ, बहिनीले अगाडि लिड गरिरहेछ पूजा गर्दै, म पछाडि पछाडि छु। यो घन्टी चढाउने ठाउँ हो, यता त्रिशुलहरू यहाँ चढाउँछन्। सो हाम्रो पूजा कार्यक्रम सकिसक्यो, फोटो कार्यक्रम हुँदैछ। कस्तो भयो यार घाला।
हेरेर के मलाई
सो म चाहिँ अब आमाको फोटो खिच्दैछु, त्यहाँ छोड्नु न।
हिमालयलाई ढाक्यो कान्छा हिउँको पछ्यौरीले पिरातीको भाका गर्दा।
अब हामी चाहिँ लाग्यौँ पाथिभरा मातालाई दर्शन गरेर सबैजना। ल अब चाहिँ ब्याट्री पनि सकेला सकेला अवस्था आयो, अब डाइरेक्ट तल पुगेर चार्ज गर्ने हो। ओ डगी कत्रो कत्रो हुन्छ, पछि पछि आउँछ नि। वाउ, लु अब चाहिँ चल्दै हामी। ल जाउँ जाउँ। सो अहिले चाहिँ हामी घन्टी बजाउँदै अब माताको चरणबाट हामी निक्लिसकेको छौँ। सो यहाँ चाहिँ छ मुकुङलुङ, अनि यो ब्युटिफुल हिमाल हो। वाउ, हजुर ल आम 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 सबैजना ल ल सबैजना ल अब जाने जाउँ है। अब फर्किने हो हामी चाहिँ बिस्तारै। ल हाम्रो यो अब फर्किने आमा र बहिनी हिँड्दैछ नि। ल हिँडौँ मासतिर चढ्न।
बाटो चाहिँ यस्तो छ।
ल ओर्लिम ओर्लिम, ल बिस्तारै लौरी टेक्दै टक्क टक्क।
भिडियो गर्दै
ल है त गाइज, ब्याट्री पनि शून्य शून्य हुन लागिसक्यो, 17% रातो भइसक्यो। अनि नथाम त्यही भएर त नि
घाम नपरेसम्म कति
माथितिर आउँदा चाहिँ अलिकति मलाई गाह्रो भएको थियो, हल्का भोको पेटमा चक्कर लागे जस्तो भयो। तर माथि पूजासुजा गरिसकेपछि एउटा एप्पल पड्काइदिएको, हल्का रिल्याक्स भइरहेछ।
हामी चाहिँ अब फर्केको
अब भर्खर हामी हिँडेको बाटो यही हो, उहाँ तल जानुपर्ने।
तलतिर धेरै पहाडहरू यस्तो यस्तो।
ल अहिले चाहिँ यति नै, अब डाइरेक्ट अब तलतिर पुगेपछि भ्लग अन हुन्छ। सो अहिले चाहिँ हामी आधी बाटोमा छौँ। अनि यहाँ चाहिँ पुरै डढेर लागेको थियो, हेलिकप्टरले निभाएको अरे यो सबै। माथि मन्दिर पूजा मन्दिर गर्ने ए के अरे मन्दिरसम्म लागेको थियो, अनि मन्दिरलाई चाहिँ केही भएन अरे, पुजारीहरूले भने हेलिकप्टरले निभायो अरे। हेलिकप्टरले पनि आगो निभाएको यहाँ छन्, बाफ्रे।
हामी पनि 2 बजे त्यो पनि ठ्याक्क धेरै टाइम ठ्याक्क पुग्ने रहेछ। त्यो त्यति बेलै फर्केको गाडी ठ्याक्क ठिक्क 2 बजे हिँड्दा हुने रहेछ, 2 बजे 3 बजे हिँड्दा ठिक्क पुग्ने रहेछ 6-7 बजे।
सबैजना लागिसक्यो तल, म लिएर आउँछु जा। कतिवटा डाँडा कटेँ मैले, 1 2 3 4 5 6 7 8, आम्मा गर्न साथै छैन। सो अब चाहिँ हामी अब लाग्नु लागेको, अब चाहिँ गाह्रो छ, ओह्रालोमा सकिन्छ। ल है हामी पाथिभराको दर्शन गर्दा ऊ केटाहरू गेम जितेको भने तिमीहरूले कहाँबाट आएको खेल्न?
अँ चकरघाटी
चौरघटीबाट आइदिएको? ल यार यिनीहरू पो रहेछ पुरै दाईहरू अगाडि देखेँ।
पूजा गर्नु लिएर गएको जर्सी, नयाँ जर्सीलाई।
ए कहाँको, कुन कहाँको चौरघटीकै हो? ठिक छ त।
अब पूजा
म बहिनीलाई देखेको थिइनँ, बहिनीलाई देखेको थिइनँ।
को अरू को को छ पछाडि? ए कहिले देखेँ, चिन्दिनँ त्यसो भए।
होइन, चिन्नु चिन्नु
चिन्छ कि मुख छोप्यो नि त उसले, ठिकै दिशामा खुल्ला मुख छोपेर गलेर।
ए म त यस्तो यस्तो गर्दा को रहेछ, म त को रोशन दाईहरू पो होला भनेको त होइन रहेछ। गेम जित्यो होइन
तल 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 टन्नै आउँदैछ।
केटाहरू? को को छ?
अङ्गुरे छ, अनि साधन छ, सबै त्यहीँको केटाहरू छ, चतराभरिको, यहाँ बडा चतराभरिको भनौँ
ए हो र? आम्मा हो। ए चकरघटी। ए अन्त अहिले सोधेको टन्नै आउँदैछ भनेर।
न।
ल ल हामी चल्दै गयो, आमा र बहिनीलाई लिएर आएको हो क्या।
ल
ल फाइनल उठाएर आउनु पऱ्यो नि फेरि, फाइनल उठाएर।
ल ल भ्लग बनाऊ मजाले।
ल गएको ल। ल ब्लग बनाउँदै आएको। फाइनली हामी माताको दर्शन गरेर पनि फर्किसकेको छौँ।
ल आइज म अन्तिममा
यो चाहिँ मेन गेट। अब हाम्रो बहिनीले के भन्नु लागेको नि?
यो पाथिभरा माता चाहिँ कसरी उत्पत्ति भयो अरे, कसरी आउनुभयो भन्दाखेरि नि यो ताप्लेजुङको यो डाँडामा होइन एउटा भेडा गोठालो गर्नु बसेको थियो अरे उसले होइन यो डाँडामा। अनि भेडा गोठालो गरिरहेको बेलामा यत्रो पहाडमा चाहिँ यो पहाडमा चाहिँ भेडै उसको सब हरायो अरे क्या। चिन्तामा बसिरहेको थियो अरे ऊ के गरौँ के गरौँ भएर है। अनि अहिले म भन्छु त्यसपछि अनि ऊ राति सपनामा ऊ सुतेको बेला घर गयो नि त ऊ, अनि सुतेको बेला उसले सपनामा देखेछ अरे क्या, माताले चाहिँ भनेछ अरे एउटा बलि दे मलाई होइन, अनि त्यसपछि चाहिँ म तेरो उयो पुरा गरिदिन्छु भनेर उसले चाहिँ अनि बलि दिएको थियो अरे होइन। अनि त्यहाँनिर फेरि खुन दिँदाखेरि पनि खुनहरू एउटा हुँदैन अहिलेसम्म। यसो भन्छ नि मान्छेहरूले, अहिलेसम्म पाथिभरा मातालाई जति पनि बलि चलाएको छ नि त्यो खुन बग्ने हो भने यहाँ खोला बग्छ अरे होइन त्यो खुनले, तर त्यो एउटा बग्दैन अरे, त्यहीँ सुक्छ अरे क्या, त्यस्तो छ अरे यहाँ एउटा चमत्कार। अनि उसले बलि दिएको बेलै त्यो डाँडैभरि त उसको बाख्रा भेडाहरू त जस्ताको त्यस्तै आयो अरे क्या। अनि त्यहाँबाट यो पनि भेडाहरू नै हो क्या, यो डाउको देखाएको यो
ए
होइन, यो
ठुल्ठुलो।
ए
पाँचवटा चाहिँ सबसे ठुलो थियो अरे, अनि यिनीहरू चाहिँ भेडा भेडाहरू क्या, यो यिनीहरू हराएको अरे नि त यिनीहरू होइन,
ए अन्त हो खै के चाहिँ कुन कुन हो होला क्या, तर
त्यही।
मुख्य हराएको चाहिँ यिनीहरू।
अनि सबै आएको
अनि पछि मसिनाहरू सबै आयो।
ल
आएको भेडा।
ल यस्तो रहेछ यहाँको रहस्य।
ल हामी चाहिँ यात्राको सुरुवातदेखि अन्तिमसम्म। ल ल सबैजना आउनु, अहिले ब्याट्री सकिन्छ, सुई सुई जाउँ कि यहाँ एक एकवटा फोटो खिच्ने हो कि सबैजनाले? ल
ल एकजना
ल ल
मम्मा मम्मा यो लिनुहोस्।
भिडियो बनाएको
ल हामी चाहिँ एक दुईवटा फोटो खिच्ने अनि यहीँ अब बन्द हुन्छ, किनकि ब्याट्री पनि छैन, हामीलाई पुग्नु छ धेरै टाढा।
ल खिचिदेऊ के।
ल सो हामी चाहिँ दर्शन गरिसकेर अब मास्को फेरीमा आइसक्यौँ। अब आजको भ्लग चाहिँ यसरी नै समाप्त हुन गइरहेको छ। यता हो नि, हाम्रो नाम पनि लेखाइदियो। सो त्यहाँ चाहिँ नामहरू इन्ट्री गरेर जानुपर्ने हुन्थ्यो बिहानै, बिहान कोही थिएन, अनि हामी चाहिँ त्यसै गएको थियौँ। अनि अहिले फर्किँदाखेरि चाहिँ नाम इन्ट्री गरेर आयौँ। हिजो हामी यहीँ बसेको थियौँ यसमै, यहीँनिर। ल आउनु।
सबैजना गइसक्यो निक्लेर।
छिटो आयो नि त हामी भन्दा।
हिजो चाहिँ हामी यहीँ बसेको थियौँ, सानो कटेज।
चाबी हेरौँ त। चाबी बहिनीले बोकेछ होला, कसले जान्छ होला, बुनुले लगेको होला चाबी।
ल ओह्रालो झर्दा कतिको रमाइलो भयो आमा?
एकदम रमाइलो, उकालो ओह्रालो दुइटै रमाइलो लाग्यो।
ल
यो चाहिँ हाम्रो रुम है, यो चाहिँ हाम्रो रुम हो।
चाबी चाहिँ मैले बोकिरहेको छु। यो चाहिँ हामी
खोइ चिडीवाला चाबी ठुलो खालको। ल हामी चाहिँ अब तल फेर्दै पुग्यौँ। हजुर उहाँ छन् ऊ लेडिज पार्टीहरू। हामी चाहिँ चल्दिने। कस्तो दामी हेभन। के हो यो पोखरी? भेडा भेडा खिच्ने भन्नुभएको थियो है हिजोदेखि। भेडा भेडा चलिदिन्छ नि फेरि। भेडा अब तल फेरि पुग्न त अलिक केही समय बाँकी। ल एकजना यहाँ, अर्को तिनजना उहाँ माथि। हामी यहाँ माथिबाट आएको। स्वर्ग भन्दा के हुन्छ र यहाँ? ट्राभल पर्थ्यो किप वकिङ। पुग्न अझै धेरै नै बाँकी छ। चार के के छ यहाँ? के यस्तो छुर्पी? यो चाहिँ के हो यस्तो जडीबुटीहरू?
जडीबुटीहरू छुर्पी हेरेको हजुर, अब काटेको टुक्राहरू छैन,
के लिनु हुने?
हेर्नु कस्तो रहेछ।
अब चाहिँ हामी तल्लो फेरि पुग्नु लाग्यौँ। त्यहाँबाट गाडी हामीले कल पनि गरेर भनिसक्यौँ। आमाहरू बहिनीहरू चाहिँ आउनु हुँदैछ माथिरै। म चाहिँ फुल भारी 15 केजीभन्दा बेसी ज्यादा होला। अब तल्लो फेरि पुगेपछि त्यहाँबाट गाडी चढ्ने अनि ताप्लेजुङ, त्यहाँबाट डाइरेक्ट धरान खाने। अझै रहने रहेछ।
धेरै सानो रहेछ, सानो ठुलो काटेको।
ए ल जाउँ अब। ल सो अहिले चाहिँ हामी तल्लो फेदी पनि आइपुग्यौँ। अब यहाँबाट गाडी लिने अनि फाँडी हानिदिने ताप्लेजुङ, त्यहाँदेखि ताप्लेजुङबाट अर्को गाडी लिने अनि धरान। सो गाइज हामी चाहिँ ताप्लेजुङको बजारमा छौँ। गाडी पर्खेको कति घन्टा भयो? 2 घन्टा भइसक्यो। गाडीको नामो निशान छैन। मान्छे पर्खिँदा पर्खिँदा हामी
अरे अरे तिमीलाई त अरे
कहिले जाने हो अब घर? घर चाहिँ जाने कहिले?
अब कतिवटा गाडी
हामीले कतिवटा गाडी चेन्ज गर्यौँ? एउटा, दुईवटा, अनि यो चाहिँ तिनवटा, अब चारवटा गाडी चेन्ज गऱ्यौँ।
तर ताप्लेजुङको मान्छेले कसैले पनि लड्दैनन्।
ताप्लेजुङबाट घर जाउँ, ताप्लेजुङबाट घर जान गाह्रो भयो गाइज। एरोप्लेन मगाउने बेला भयो मलाई। धन्न हामी तिनजना मात्र भएको भए त गाह्रो हुने रहेछ त।
लास्ट
अझै भेटाउनु पर्ने रहेछ है,
साथी
साथी बनाउनु पर्ने छ।
यस्तो ठाउँमा आउँदाखेरि ग्रुपमै आउनु पर्ने रहेछ।
टक्क यता के भयो अरे पाथिभरातिर आउँदाखेरि टक्क तपाईँ तिनजना हुनुहुन्छ, अर्को तिनजना साथी बनाउनु, अनि अर्को तिनजना साथी बनाउनु, अनि डाइरेक्ट रिजर्भ सिजर्भ गरेर जाँदा सजिलो हुन्छ।
लाजै लागिसक्यो यार मान्छेले नि।
के चेन्ज गर्नुपर्ने भयो अङ्कल?
आज लास्ट अब त्यसमा ल
हो, अब त्यसबाट चेन्ज गरिँदैन नि।
झोलाहरू झिक्नु होला है।
गाह्रो छ। कति।
अनि घर जाँदा जाँदै बेलुकाको 12:30 जति बजिरहेको थियो। त्यतिकैमा हाम्रो गाडी पङ्चर भयो। अनि पङ्चर भएर एकछिन बस्यौँ, एकछिनमा गाडी आयो एउटा। अनि त्यो गाडीलाई हामीले हेल्प माग्यौँ, एउटा चक्का दिनुभयो। अनि हामीले चाहिँ चक्का लिइसकेपछि त्यो गाडी चाहिँ गयो। अनि दाइले चक्का चेन्ज गर्नुभयो। त्यसपछि हामी धरानतिर लाग्यौँ। सो म्याक्सिमम् 2 बजीतिर चाहिँ हामी बिहानको धरानसम्म पुग्यौँ। त्यसपछि चाहिँ सबैजना आफ्नो घरतिर जाने भयो। सो पाथिभराको माताको दर्शनको क्रममा हाम्रो परिवारसँग जोडिनुभएका दाई, कञ्चन दिदी, गीत फुनु, उहाँहरूले चाहेको सोचेको कुराहरू पक्कै पनि पाथिभरा माताले पुरा गर्नुहुनेछ। सो यति भन्दै हाम्रो पाथिभरा दर्शनको मेमोरिजहरू यस ब्लगमा कैद गरिरहेको छु। So tata, bye bye, good night. अहिले रातिको बजिसक्यो 12 बजेर 14 मिनट।